स्वागत छ हाम्रो रमाइलो भ्लगमा। हाम्रो भिडियोहरू तपाईहरुले माया गरी हेरिदिनु भएकोमा। फेरि पनि आज हामी मिक्स फ्राइड राइस, आज मिक्स फ्राइड राइस चाहिँ बनाएर खान जान लागेको छौँ हामी। त्यसको लागि पानी तात्दैछौँ र हाम्रो भिडियोहरू चाहिँ अन्त्यसम्म पनि हेरिदिनु होला। त्यसमा लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनु होला। त्यसमा अझै सब्सक्राइब पनि गरिदिनु भयो भने अझ राम्रो हुन्छ। र पछिसम्म यो भिडियो चाहिँ हेरिदिनु होला।
एउटै नलाग्ने रहेछ। वाउ, खतरै। यति भएपछि भइगयो नि। ल। ल, बसौँ। हाइ लाग्यो?
गर्मी भयो नि त।
वाउ। यस्तो पकाउनु भने त आज फ्राइड राइस खतरा दिनुपर्छ आज त।
यता पनि। यो तान्नुपर्छ। यो उता तान्नु।
क्या मजाले सुक्यो दाउराहरू रहेछ नि। वाउ, चुलो बन्दैछ दाइ।
एकदम।
Fry rice, fry rice.
Fry rice.
Lighter.
उद्री।
Fry rice.
Cooker सामान पनि ल्याउनु पऱ्यो।
आगो बल्यो ल, सर्लक्क।
सर्लक्क बल्यो?
भुइँचुलो बुथली। यस्तो चाहिँ फर्का भयो, अझै राम्रो हुन्छ। तलतिरको हावा आउँथ्यो।
त्यहाँ दुम्सीले
मटरको चाहिँ छिलाउने हो त?
हो दाइ, छिलाउने हो नि।
हात धुनु पऱ्यो है।
पखाल्नु पर्दैन?
पर्छ नि।
पखाल्नु पर्छ।
खुकुरीको धापमा खुकुरी हालौँ ल।
ल साथीहरू, आजको लागि चाहिँ हामीले यसरी सामानहरू ल्याएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो मिक्स फ्राइड राइस हुनेछ। त्यसमा चाहिँ हाम्रो चिकन, एग अनि मिक्स भेजिटेबल हुनेछ। अब चाहिँ हामी अब यो पहिला राइस स्टिम गरौँ, यसलाई बोइल गरौँ। अब तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है।
पानी उम्ल्यो ल, पानी उम्ल्यो उम्ल्यो, सामान हालिदिउँ।
हालिदिउँ मामा काटिदिनु,
हिँड्नेछ होला है। ओहो टन्नै पो रहेछ नि।
पक्नु पनि बिस्तारै।
हजुर।
खै यसलाई अझै काटौँ।
भयो भयो
हजुर।
मलाई समाउनु।
भयो भयो भयो।
भयो भयो, पुग्छ पुग्छ भयो। पानी पोल्छ यो।
भेजिटेबल केलाइदिउँ न।
लसुन केलाउनु न,
ए यहाँ छ।
लसुन
लसुन पनि छ।
ए खोर्सानी रहेछ नि त, झन्डै छोडाएको खोर्सानीलाई। यसमा हाल्नु है।
खै भाइ बिर्को है।
बिर्को यहाँ छ, यसको हो।
अन्डा बोइल गरेर होइन फ्राई गरेर
ल सक्यो, कटिङको काम सक्यो। ल अब फ्राई गर्नुपर्छ।
पखाल्नु पर्ने रहेछ है। यो छ त पानी, ए यो होइन, यो चाहिँ यो खानालाई सजिलो हुन्छ तिमी सिक्यो भनेर है।
हरि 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 हरि।
अन्डा अब
अब अन्डा पकाउने।
त्यो ल्याउनु पऱ्यो नि। अन्डा ल्याए त छैन है।
अन्डा ल्याएको छैन। अन्डा फेरि चिकन पनि फ्राई गर्नु पर्ला जस्तो। पहिला अन्डा निकालौँ, त्यसपछि चिकन फ्राई गर्नु।
अन्डा ओहो पड्किँदो रहेछ, अलिक धेरै हाल्ने है।
भयो, लास्ट तातो भएछ है।
यस्तो हुन्छ नि, यो पातलो हुन्छ नि फ्राई पनि छिटो हिट हुन्छ कि, त्यसमाथि दाउराको आगो है। के अरे खतरा भयो है। ओहो टन्नै भएछ त भात त, निकाल्न सक्छ वा। ओ पुग्दैन होला।
ल धेरै पनि हालौँ।
ल भोक लागिसक्यो यार।
पहिले यो पातमा
त्यो पनि ल्याउनु न, त्यो पनि।
यसमा
ल्याउँछु।
त्यसमै चढाउनु। ल साथीहरू, आजको हाम्रो mix fried rice dish ready भइसक्यो। अब चाहिँ हामीहरू अब मिलेर इन्जोय गरेर खान्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला। अब हामी स्टार्ट गर्छौँ। ल साथीहरू, लिउँ न त अब। चिसो हुन्छ, खानु पर्यो नि त, सेलाउँछ।
So guys, या फ्राइड राइस।
ल।
फ्राइड राइस ल आजको।
मिक्स फ्राइड राइस खाम आजको डिस। पहिलाको भाग।
सो गाइस, दामी भएछ है।
मिठो भएछ।
वाउ। यस्तो मिठो। आहा आहा। है, खतरा टेस्ट भएछ है। वाउ।
एकदम मिठो।
वाउ। पानी खाऊ न। Fried rice.
मिठो छ गाइज, पिरो पिरो छ।
मासु पनि हड्डी पऱ्यो अलिअलि। अन्डा पनि
एकदम टेस्टी भएछ आज। टन्नै खाऊँ है। ए, थपी थपी खानुपर्छ।
उसले चाहिँ थोरै हाल्छ है।
एकदम राम्रो भएछ, मिठो। ल, दुईचोटि खाएँ, दुई प्लेट।
ल साथीहरू, आज हामीले मिक्स फ्राइड राइस एकदमै मिठो गरी खायौँ र यस्तै यस्तै परिकारहरू हामी बनाएर अझ पनि खान्छौँ। सो तपाईँहरूले हेर्दै गर्नुहोला र हाम्रो रमाइलो भ्लग्सलाई तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अन गर्नुहोला। र हामी अन्तिममा छुटिन चाहन्छौँ। बाई।
बाई।